नमस्कार, डेली नेप्से एनालाइसिस लिएर उपस्थित भइसकेको छु म युएस कार्की र आजको यो भिडियोमा म तपाईहरुलाई आज दिनभरि मार्केटमा के के भयो, अब के गर्न सकिन्छ र टेक्निकली मार्केट के कस्तो रहेको छ भनेर डिटेलमा बताउने छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र आजको भोल्युम र क्यान्डललाई हेर्ने हो भने आज अप्पर रिजेक्सन सहितको इन्डिभिजन क्यान्डल बनेको छ अथवा दोजी क्यान्डल बनेको छ भने भोल्युम हेर्ने हो भने एभरेज भोल्युम भन्दा बढी भोल्युम आएको छ र लगातार यो एरियामा भोल्युम पनि बढिरहेको छ भने मार्केटमा पनि केही वृद्धि नै देखिएको छ। र यस्तो अवस्थामा अब हामीले कस्तो रणनीति बनाउने अथवा अब हामीले मार्केटमा कसरी ट्रेड गर्दा बढीभन्दा बढी फाइदा कमाउन सक्छौँ भनेर बताउनुभन्दा पहिला म तपाईहरूलाई चाहिँ नेप्सेको सामान्य जानकारी गराउनेछु। आज मार्केट 11.91 अङ्कले बढ्न गई 2739.82 अङ्कमा बन्द भएको छ। र आजको इन्ट्राडे ग्राफलाई हेर्ने हो भने सुरुवाती समयमा मार्केटमा एग्रेसिभ बायरहरू एक्टिभ भएको देख्न सकिन्छ, तर पछिल्लो समयमा करिब 11:50 पछि मार्केटमा सेलरहरू हाबी भएको देख्न सकिन्छ र मार्केटमा केही करेक्सन पनि देखिन्छ भने अन्तिम समयमा मार्केटमा केही बायर पनि एक्टिभ भएको देख्न सकिन्छ। र यसरी हेर्ने हो भने बजारमा आज सेलर र बायर उत्तिकै थिए भन्ने देखिन्छ। र सब इन्डेक्सहरूको अवस्थालाई हेर्ने हो भने आज केही सब इन्डेक्सहरू ग्रिन भएका छन् भने केही रेड भएका छन् र ग्रिन हुनेमा ब्याङ्किङ सब इन्डेक्स 3 अङ्कले ग्रिन भएको देख्न सकिन्छ। इन्भेस्टमेन्ट पनि पोजिटिभ नै देखिन्छ, 1.35 ले भएको छ। लाइफ इन्सुरेन्स पनि पोजिटिभ देखिन्छ भने नन लाइफ, अदर र ट्रेडिङ पनि पोजिटिभ छन् भने अन्य सबै सब इन्डेक्सहरू रेड भएका छन् अथवा घटेका छन्। र आजको मार्केटमा कारोबार भएका सम्पूर्ण कम्पनी मध्ये 87वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन् भने 149वटा कम्पनीका लगानीकर्ताले गुमाएका छन् र 8वटा कम्पनीका लगानीकर्ता भने अनचेन्जमा बस्न सफल भएका छन्। र आजको बजारमा WNLB, GLBSL, ENL, GMLI, LICN लगायतका कम्पनीका लगानीकर्ताहरूले सबैभन्दा बढी कमाएका छन् भने टप लुजरमा सप्तकोशी, KBLD 86, BEDC, EDBL, BNL लगायतका कम्पनीका लगानीकर्ता रहेका छन् र टप टर्नओभर भने HRL, NRIC, PHCL, NRN, CHDC लगायतका कम्पनीको आएको छ र top transaction HRL, NRIC, RLFL, PHCL, Sona लगायतका कम्पनीको भएको छ र टप भोल्युम भने HRL, NRIC, KBL, PHCL, Prabhu लगायतका कम्पनीको आएको छ। र आजको मार्केटमा 10 अरब भन्दा बढीको टर्नओभर आएको छ, जसमा 1,82,30,302वटा किता सेयरको कारोबार भएको छ भने 79,585वटा ट्रान्जेक्सन भएका छन् र 314वटा स्क्रिपको कारोबार भएको छ। यो त भयो नेप्सेको सामान्य जानकारी। अब टेक्निकली मार्केट के कस्तो रहेको छ भनेर हामी डिटेलमा चर्चा गर्नेछौँ। यदि तपाईँ आफ्नो स्टकको एनालाइसिस चाहनुहुन्छ भने तपाईँ पनि कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ है। तपाईँले गर्नुभएका कमेन्ट अनुसार म के गर्ने गर्छु त भिडियो बनाउने गर्छु है। बजारलाई हेर्ने हो भने बजार एउटा महत्त्वपूर्ण रेसिस्टेन्टमा ठोकिएर इन्डिभिजन क्यान्डल बनेको छ र यो एरियामा इन्डिभिजन क्यान्डल बन्नु स्वाभाविक हो र यो एरियामा चाहिँ बन्न सक्ने सम्भावना पनि थियो, जुन कुरा हामीले हिजोको भिडियोमा गरेका थियौँ। र हिजोको भिडियोमा के पनि भनेका थियौँ भने आजको जुन क्यान्डलको हिजोको भिडियोमा हामीले के पनि भनेका थियौँ भने जुन यो अप्पर रिजेक्सन भएको छ यसले केही सेलरहरू छन् है यो एरियामा भन्ने देखाउँछ भन्ने कुरा पनि हामीले गरेका थियौँ भने त्यो कुरा आजको क्यान्डलले भ्यालिड पनि गरेको छ। र बजारलाई हेर्ने हो भने यो एरियामा यसरी घटिरहनुलाई स्वाभाविक मानिन्छ, यसमा डराइहाल्नु पर्दैन। र तपाईहरूले यो घटाइलाई चाहिँ के लिन सक्नुहुन्छ त एउटा अपर्च्युनिटीको हिसाबले चाहिँ बाई गर्नका लागि लिन सक्नुहुन्छ र मार्केटले अब घटिहाल्यो भने पनि यो सिनारियोमा अगाडि बढ्ने देखिन्छ, एकदमै पोजिटिभ देखिएको छ है। तपाईहरूले मार्केटमा जस्तो डराइहाल्नु पर्ने अवस्था छैन, घटिहाल्यो भने पनि मार्केटको के छ त यो तल्लो एरियादेखि नै एउटा अप ट्रेन्ड समातेर मार्केट अगाडि बढेको देख्न सकिन्छ। हामीले मार्केटको स्ट्रक्चरलाई हेर्ने हो भने मार्केट यसरी अगाडि बढिरहेको छ भने यो एरियाबाट यसरी बढ्न सक्ने सम्भावना पनि भयो र यो एरियामै अब भोलि पर्सिसम्म यो हप्ता नै ब्रेक गरेर योभन्दा माथि जान सक्ने सम्भावना पनि उत्तिकै रहेको छ। त्यसैले तपाईहरूले हरेक घटाइलाई चाहिँ बाई अपर्च्युनिटीको हिसाबले लिनु राम्रो हुने देखिन्छ र यो ट्रेन्ड लाइनभन्दा माथि हुन्जेलसम्म त मार्केटमा त्यस्तो डराइहाल्नुपर्ने कुनै कारण पनि छैन। र अब मार्केट विभिन्न इन्डिकेटरहरूबाट के कस्तो देखिएको छ त्यो हेरौँ र इन्डिकेटर हेर्नुभन्दा पहिला हामी सर्ट टाइम फ्रेममा बजार के कस्तो रहेको छ त्यो आवरली टाइम फ्रेमबाट हेरौँ। आवरली टाइम फ्रेमबाट बजारलाई हेर्ने हो भने आज सुरुवाती आवरमा चाहिँ केही बायरहरू एक्टिभ भएको देख्न सकिन्छ भने त्यसपछिको तिनटै आवरमा सेलरहरू नै देखिन्छ र अन्तिम आवरमा भने लोअर रिजेक्सन सहितको क्यान्डल बनेको छ भने यसलाई चाहिँ केही बायरहरू छन् भनेर भन्न सकिन्छ। र समग्रमा हामी के बुझ्न सक्छौँ भने यो एरियामा माथिल्लो एरियामा आवरली टाइम फ्रेममा पनि यो रेसिस्टेन्टको एरियामा पुगेकोले यो एरियामा केही सेलरहरू एक्टिभ हुन सक्छन् है भन्ने तरिकाले हामीले लिनुपर्छ। तर त्यस्तो डराइहाल्नु पर्दैन। बजार के छ त यसरी तल्लो एरियादेखि हायर आएर हायर लोको फर्मेसन बनाउँदै माथि गएको छ भने केही यो एरियामा साइडवेज बसेर बजार बढ्न सक्छ र केही तल आइहाल्यो भने पनि त्यसलाई हामीले बाइङ अपर्च्युनिटीको हिसाबले लिनुपर्ने देखिन्छ। आवरली टाइम फ्रेममा पनि बजार त्यस्तो डराइहाल्नुपर्ने एकदमै झरिहाल्ने तरिकाको देखिएको छैन, तर पनि यो एरियामा केही सेलिङ भने प्रोफिट बुकिङ भन्ने भएको देख्न सकिन्छ है। भोल्युमलाई पनि हेर्ने हो र यो गिराइलाई पनि हेर्ने हो भने त्यो देखिन्छ, नर्मल प्रोफिट बुकिङ नै हो भनेर भन्न सकिन्छ। र अझ हामीले डेली टाइम फ्रेमबाट हेर्ने हो भने त जुन हामीले यो ट्रेन लाइनको कुरा गर्यौँ, यो ट्रेन लाइन एकदमै महत्त्वपूर्ण हुने देखिन्छ है बजारका लागि। यो ट्रेन लाइन भन्दा माथि रहन्जेलसम्म अथवा यो अब 2700 भन्दा तल चाहिँ बजार जानु भएन, यो चाहिँ पोजिटिभ नै मान्न सकिन्छ है। हामीले बजारलाई हेर्ने हो भने त्यस्तो डराइहाल्नुपर्ने अवस्था छैन। र अझै भन्छु करेक्सनलाई चाहिँ हामीले चाहिँ अपर्च्युनिटीको हिसाबले लिनुपर्ने देखिन्छ। र अब बजार हाइकेनासीबाट के कस्तो रहेको छ त्यो हेरौँ। हाइकेनासीमा बजारलाई हेर्ने हो भने एकदमै पोजिटिभ देखिन्छ है। के देखिएको छ त पोजिटिभ नै छ, ग्रिन क्यान्डल बनिरहेछन्, भोल्युम बढिरहेछ भने बाई सिग्नल स्ट्रङली अगाडि बढेको देखिन्छ। अब यसरी नै अगाडि बढ्दै जान्छ भने हामी अझै पनि बाईका लागि हेर्न सक्छौँ है। हाइकेनासीमा एकदमै पोजिटिभ रहेको छ, स्ट्रङली अगाडि बढेको देख्न सकिन्छ बजार। र अब विभिन्न इन्डिकेटरहरूबाट बजार के कस्तो रहेको छ त्यो हेरौँ। सबैभन्दा पहिला एडीबाट हेरौँ। एडीबाट हेर्ने हो भने आज अलिकति डिस्ट्रिब्युट भएको देखिएको छ। बुलिन्जर ब्यान्डबाट बजारलाई हेर्ने हो भने बुलिन्जर ब्यान्डको अप्पर ब्यान्डमा रेसिस्टेन्स लिएर केही तल क्लोज भएको छ, तर बढेर नै बन्द भए तापनि इन्डिभिजन क्यान्डल बनेको छ। र अबको दिनमा आजको क्यान्डलको हाई ब्रेकआउट भएर बजार अगाडि बढ्छ भने हाम्रो अझै स्ट्रङ बाई हुन्छ भने आजको क्यान्डलको लोलाई ब्रेकडाउन गर्छ भने केही तल्लो तलसम्म आउन सक्छ कि भनेर हामीले अनुमान लगाउन सक्छौँ। तर बजार समग्रमा पोजिटिभ छ। बुलिन्जर ब्यान्डको यो अप्पर ब्यान्ड पनि बिस्तारै माथि जाने हो कि भन्ने देखिरहेको छ है। त्यसैले तपाईहरूले डराउनु पर्दैन। र बजारमा तपाईहरूले अब न्यू इन्ट्रीको लागि इन्डेक्स हेरेर आजको जुन क्यान्डल छ यसको हाई ब्रेकआउटमा स्ट्रङली बाई गर्न सक्नुहुन्छ भने यसको लो ब्रेकडाउनमा अझै रिस्क मिनिमाइज हल्का फुल्का तपाईहरूले के गर्न सक्नुहुन्छ त बिक्रीका लागि हेर्न सक्नुहुन्छ। तर सर्ट टर्म ट्रेडरले है, लङ टर्मका लागि त यो किन्ने अपर्च्युनिटी हो नर्मल करेक्सनमा। र त्यसपछि इचिमोको क्लाउडबाट बजारलाई हेर्ने हो भने क्लाउडभन्दा माथि गइसकेको छ, बजार एकदमै पोजिटिभ देखिएको छ। र एमएसिडीबाट बजारमा के देखिएको छ भने बजार एकदमै पोजिटिभ देखिएको छ, बाई सिग्नल आइसकेको छ, हिस्टोग्रामहरू पोजिटिभ एरियामा ठुल्ठुलो बन्दै गइरहेका छन्। यो एरियामा पुलब्याक भएर अगाडि बढेको छ भने योभन्दा राम्रो सिग्नल एमएसिडीमा कमै पाइन्छ। त्यसैले तपाईहरूले एमएसिडी अनुसार ट्रेडिङ गर्ने ट्रेडरहरूले भने बजारमा स्ट्रङली बाईका लागि हेर्न सक्नुहुन्छ है। अबका दिनमा बजार पोजिटिभ हुन्छ भनेपछि। र त्यसपछि हामी अर्को इन्डिकेटर हेरौँ। र मनी फ्लो इन्डेक्सबाट हेर्ने हो भने आज पनि स्मार्ट मनीको इन्ट्री देखिन्छ है। बजारमा स्मार्ट मनी यानि कि एमएफआईले पनि 60 भन्दा माथि गइसकेको छ, क्रस गरिसकेको छ भने यसलाई हामीले पोजिटिभ लिन सक्छौँ। बजारमा तपाईहरूलाई म के भनिरहेको छु भने सानोतिनो करेक्सन आउँछ, इन्ट्राडेको करेक्सन आउँछ भने त्यसलाई चाहिँ बाई अपर्च्युनिटीको हिसाबले लिँदा तपाईहरूले चाहिँ बजारबाट राम्रो मुनाफा कमाउन सक्नुहुन्छ। र मुभिङ एभरेजबाट बजारलाई हेर्ने हो भने एकदमै पोजिटिभ छ। 9 डेको मुभिङ एभरेजबाट त बजार के भइसकेको छ त पोजिटिभ भइसकेको छ भने सर्ट टाइम फ्रेममा पनि एकदमै राम्रो छ। पी पोइन्टबाट हेर्ने हो भने अब पी पोइन्टको अब के छ त आज ठ्याक्क रेसिस्टेन्ट एरियाबाट R2बाट रेसिस्टेन्ट लिएको छ भने अब R1 हाम्रो यो एरियामा थियो जुन यो 2706-7 को एरिया भने त्यस्तो पी बोर्डबाट नै पोजिटिभ नै भन्न मिल्छ। अब यसको ब्रेकआउटमा अझै हामी इन्ट्री गर्न सक्छौँ है। 2750 भन्दा माथि जान्छ भने हामी स्ट्रङली अझै इन्ट्री गर्न सक्छौँ र हाम्रो अब टार्गेट 2815 को हुने देखिन्छ। र पी वान पछि आरएसआईबाट हेरौँ। आरएसआईबाट बजारलाई हेर्ने हो भने बजार एकदमै पोजिटिभ देखिन्छ। आरएसआई 60 भन्दा माथि गइसकेको छ भने स्ट्रङ देखिन्छ। अस्तिको जुन यो रेसिस्टेन्ट थियो आरएसआई को 65 को त्यो एरियातिर आइसकेको छ, 65 66 को आसपासतिर थियो भने त्यसको नजिक आइसकेको छ। यदि भोलिको दिनमा अझै मार्केट पोजिटिभ हुन्छ भने तपाईँहरू एग्रेसिभ इन्ट्रीका लागि हेर्न सक्नुहुन्छ। र सुपर ट्रेन्डबाट हेर्ने हो भने त एकदमै पोजिटिभ रहेको छ बजार। सुपर ट्रेन्डमा 10-2बाट पनि हामी हेर्न सक्छौँ बजारलाई सर्ट टाइम फ्रेमका लागि भने 10-2बाट पनि बजार के छ त एकदमै पोजिटिभ रहेको छ, एकदमै राम्रो तरिकाले अगाडि बढेको छ सपोर्टको एरियाबाट भने तपाईहरु सुपर ट्रेन्ड अनुसार हेर्नुहोस्, जुनसुकै इन्डिकेटरबाट पनि हेर्नुहोस्, बजार के देखिएको छ त एकदमै पोजिटिभ देखिएको छ। यस्तो अवस्थामा किन्नका लागि डराउने होइन, तर पनि आज अप्पर रिजेक्सन सहितको इन्डिसिजन क्यान्डल बनेकोले तपाईहरुले न्यू बाई गर्नका लागि भने यो 2750-60 को एरियाको भोल्युम सहितको ब्रेकआउट हेर्नुपर्ने देखिन्छ। यदि लो ब्रेकडाउन भयो भने वेट गर्नुपर्ने देखिन्छ, अलिकति केही दिन यता साइडवेज बसेर त्यसपछि बढ्न सक्ने हुन्छ। त्यसैले पनि तपाईहरुले वेट एन्ड सी एक दिनका लागि गर्न सक्नुहुन्छ है। र यसरी विभिन्न इन्डिकेटरहरूबाट पनि बजारलाई हेर्ने हो भने के छ त पोजिटिभ नै छ, डराइहाल्नुपर्ने अवस्था छैन। र अब विभिन्न सब इन्डेक्सहरूको अवस्था के कस्तो रहेको छ भनेर पनि हेरौँ। सबैभन्दा पहिला ब्याङ्किङलाई हेरौँ। ब्याङ्किङ आज झिनो अङ्कको वृद्धि देखिएको थियो र ब्याङ्किङलाई हेर्ने हो भने लगातार बढ्यो। यो एरियाबाट अलिकति केही आज डिस्ट्रिब्युट देखिन्छ है ब्याङ्किङ सेक्टरमा भने, तर पनि डराउनु पर्दैन। यदि आजको क्यान्डलको हाईलाई 1400 भन्दा माथि ब्याङ्किङ सेक्टर जान्छ भने तपाईहरुले बाइका लागि हेर्नुपर्ने देखिन्छ। र अब ब्याङ्किङ सेक्टरमा चाहिँ लगानी गर्ने समय आएको हो कि भन्ने चाहिँ देखिरहेको छ है। तपाईहरुले यहाँ मजाले देख्न सक्नुहुन्छ, यो ट्रेन्ड लाइनको ब्रेकआउट भएर यसमा सपोर्ट लिएर यसरी बढेको छ भने यसबाट तपाईहरुले चाहिँ डराइहाल्नु चाहिँ पर्दैन है। एकदमै पोजिटिभ देखिएको छ ब्याङ्किङ सेक्टर। आज नर्मल प्रोफिट बुकिङ अथवा यो तल्लो एरियामा किनेकोले अलिअलि प्रोफिट बुकिङ गरेको देखिन्छ, तर त्यसमा डराउनु पर्दैन है। ट्रेन्ड लाइन लामो समयको करेक्सनको ट्रेन्ड लाइन ब्रेकआउट गरेर बिस्तारै बढिरहेछ भने ब्याङ्किङ सेक्टरका स्टक हेरेर इन्ट्री गर्न सकिन्छ है। अब ट्रेडरहरूले पनि सर्ट टर्म मिड टर्म ट्रेडरहरूले है। र ब्याङ्किङ सेक्टरपछि डेभलपमेन्ट ब्याङ्क छ। डेभलपमेन्ट ब्याङ्कमा म तपाईहरुलाई के भनिरहेको छु भने यदि तपाई डेभलपमेन्ट ब्याङ्कका लो क्यापतिर हुनुहुन्छ भने सिफ्ट हुनुहोस् है। डेभलपमेन्ट ब्याङ्ककै मिड क्याप हाई क्यापतिर सिफ्ट हुनुहोस्। लो क्यापमा त्यस्तो राम्रो देखिएको छैन। लो क्यापहरू के भइरहेछन् त कुनै न कुनै प्याटर्न बनेर घटिरहेका छन् है। जस्तो हामी SAPDBL लाई हेरौँ। अब सप्तकोशी डेभलपमेन्ट ब्याङ्कलाई हेर्ने हो भने यहाँ हेड एन्ड सोल्डर प्याटर्न बन्ने हो कि भन्ने देखिरहेको छ। नेकलाइनको नजिक पुगेको छ। यदि यो एरिया है 1115 1100 भन्दा तल जान्छ भने यसमा चाहिँ के बनिरहेछ त हेड एन्ड सोल्डर प्याटर्न बनेर घट्ने देखिएको छ। र यो एरियामा अझ केही सानोतिनो साइडवेज बसेर तल गयो भने पनि तपाईहरुले सेल गर्दा नै राम्रो हुने देखेको छु। र त्यसै गरी हामीले अन्य डेभलपमेन्ट ब्याङ्क जुन लो क्यापहरू छन् तिनीहरूबाट तपाईहरु निस्किन सक्नुहुन्छ भने हाई क्याप कम्पनीहरूतर्फ अथवा मिड क्यापतिर इन्ट्री गर्दा चाहिँ राम्रो हुने देखिन्छ। त्यति राम्रो देखिएको छैनन् यो अल्ट्रा लो क्याप डेभलपमेन्टहरू, तर हाई क्यापतिर इन्ट्री गर्दा चाहिँ राम्रै हुने देखिन्छ। र अहिलेलाई डेभलपमेन्ट ब्याङ्कको हामीले चार्टलाई हेर्ने हो भने के देखिएको छ कि अब यो एरियामा केही साइडवेज बसेको छ, अप ट्रेन्डमै छ, यो एरियादेखि बढ्यो है। अब यो भन्दा माथि डेभलपमेन्ट ब्याङ्क जानका लागि के देखिन्छ त मिड क्याप र हाई क्यापहरू बढ्नुपर्ने देखिन्छ है। र यदि डेभलपमेन्ट ब्याङ्क यो एरिया है 5620 भन्दा तल गयो भने केही नेगेटिभ हुने देखिन्छ भने केही साइडवेज बसेर पछि हाई क्याप बढेपछि भने माथि जाने देखिन्छ मार्केटको र्यालीसँगै। तपाईहरुले त्यसैले लो क्याप भन्दा पनि मिड क्याप हाई क्यापतिर हेर्दा राम्रो हुने देखिन्छ डेभलपमेन्ट ब्याङ्कमा। र त्यसपछि अब फाइनेन्स हेरौँ। फाइनेन्समा अस्ति एक दिन राम्रो मुभ आएको थियो, दुई दिन आज केही करेक्सन देखिन्छ, तर करेक्सन आउँदा भोल्युम चाहिँ एकदमै कम आइरहेको छ। यसलाई चाहिँ हामीले पोजिटिभली लिन सक्छौँ है। जस्तो फाइनेन्स सेक्टरले के गरेको थियो भने यो एरिया है, यो एरियाको ब्रेकआउट गर्यो, त्यसमा केही साइडवेज बस्यो, त्यसपछि यो एरिया त्यतिखेरका लागि के बन्यो त एउटा सपोर्टको एरिया बनेको थियो है। यो एरिया रेसिस्टेन्ट बनेको थियो भने अब यसलाई ब्रेकआउट गरेको छ र ब्रेकआउट गरेर यसलाई रिटेस्ट गर्न आउने हो कि भन्ने देखिरहेको छ। र यसलाई रिटेस्ट गरेर पोजिटिभ साइन आउँछ भने तपाईहरुले फाइनेन्सहरूमा पनि इन्ट्री गर्न सक्नुहुन्छ। जस्तो अझै हामी यो फाइनेन्स सेक्टरलाई चाहिँ आवरली टाइम फ्रेमबाट हेरौँ। आवरली टाइम फ्रेमबाट फाइनेन्सको अवस्था के कस्तो रहेको छ र आवरली टाइम फ्रेमबाट पनि फाइनेन्सलाई हेर्ने हो भने फाइनेन्स के देखिएको छ त केही घटिरहेको छ भने यो एरिया है, यो एरिया एकदमै महत्त्वपूर्ण एरिया रहेको छ, सपोर्टको एरिया रहेको छ भने आज अन्तिम आवरमा पनि इन्डिभिजन क्यान्डल बनेको छ। यदि यहीँबाट बढेर यो जुन सपोर्ट नै रहेको छ, आज जुन सपोर्टको एरियामा इन्डिभिजन क्यान्डल बनेको छ र यदि फाइनेन्स सेक्टरले यो एरियालाई ब्रेकआउट गर्छ, यहीँबाट पोजिटिभ क्यान्डल बन्दै भोल्युम आउँछ भने तपाईहरु फाइनेन्स सेक्टरमा स्टक हेरेर इन्ट्री गर्न सक्नुहुन्छ। समग्रमा पोजिटिभ छ, तर एक दुई दिन के देखिएको छ त अलिकति केही सेलिङ चाहिँ देखिएको छ है। नर्मल प्रोफिट बुकिङ भोल्युम एकदमै घटेको देख्न सकिन्छ। र फाइनेन्स पछि हामी माइक्रोलाई हेरौँ। माइक्रो चाहिँ राम्रो मुभ लिन खोजिरहेको थियो, तर आज त्यो मुभमा चाहिँ ब्रेक लागेको छ, तर पनि डराउनु पर्दैन है, किनभने यो महत्त्वपूर्ण जुन के थियो हाम्रो रेसिस्टेन्ट एरिया थियो भने त्यसको ब्रेकआउट गर्यो र र त्यसलाई रिटेस्ट गर्न आएको देखिन्छ है। यसलाई रिटेस्ट गरेर केही दिन साइडवेज बसेर भने त्यसपछि बढ्न सक्ने सम्भावना चाहिँ देखाइरहेको छ है। त्यसैले तपाईहरुले चाहिँ डराउनु पर्दैन, यसलाई रिटेस्ट गरेर अब बढ्छ र अझै पनि तपाईहरुले स्टक हेरेर इन्ट्री गर्न सक्नुहुन्छ। हुन त यो रेसिस्टेन्स भनेको यो एरियातिर रेसिस्टेन्स छ, 5650 देखि लिएर यो 6000 कै आसपाससम्म रेसिस्टेन्स रहेको छ। त्यसपछि यो अल टाइम हाईको रेसिस्टेन्स पनि यही एरियातिर रहेको छ है। यो माइक्रो फाइनेन्सलाई हेर्ने हो भने करिब करिब यो एरिया अब रेसिस्टेन्सको एरिया छ, अब बिस्तारै बढ्ला र तपाईहरुले स्टक हेरेर अब मिड क्याप लो क्यापतिर पनि स्टक हेरेर इन्ट्री गर्न सक्नुहुन्छ। जो बढेका छैनन् ती स्टकहरूमा समग्रमा पोजिटिभ रहेको छ, डराउनु पर्दैन जस्तो देखिन्छ। मजाले घटिरहँदा स्टक हेरेर इन्ट्री गर्न सक्नुहुन्छ। र अर्को कुरा फाइनेन्स भयो, हाइड्रोमा चाहिँ स्टकहरू धेरै हुने भएकोले अब यिनीहरूको ट्रेन्ड नेगेटिभ भए पनि तपाईहरुले के गर्न सक्नुहुन्छ त इन्ट्री गर्न सक्नुहुन्छ है स्टकको ट्रेन्ड हेरेर पनि। र हाइड्रोलाई हेर्ने हो भने हाइड्रो के देखिन्छ, यो माथिल्लो एरियामा चाहिँ एउटा बक्स भित्र के भएको छ त साइडवेज बसेको छ। जस्तो तपाईहरुले हेर्न सक्नुहुन्छ यो एरियामा पनि के भएको थियो, बक्स भित्र यसरी हाइड्रो सेक्टर बसेको थियो भने यसको ब्रेकआउट गरेर बढेको थियो। त्यसपछि अहिले पनि त्यही अवस्था छ, हाइड्रोमा पनि इन्ट्री गर्ने हो कि भन्ने चाहिँ देखिरहेको छ है। तल्लो एरियामा बटममै किन्न खोज्नेहरूले अब यो अल टाइम हाईको एरियामा यो देखिनुमा तपाईहरुले डराउनु पर्दैन है। यो अल टाइम हाईको एरियामा यस्तो देखिनु स्वाभाविक हो र केही साइडवेज बसेर यो अल टाइम हाईलाई ब्रेकआउट गर्छ भने तपाईहरु एग्रेसिभ इन्ट्री गर्न सक्नुहुन्छ। अहिलेका लागि एकुमुलेट गर्नुहुन्छ भनेपछि मजाले गर्न सक्नुहुन्छ, बिस्तारै बढ्ने नै देखिन्छ। बजार पोजिटिभ भयो भने हाइड्रो मात्रै नेगेटिभ हुँदैन। र यदि तपाई ट्रेडर हो, सर्ट टाइम फ्रेमको ट्रेडर हो भनेपछि यसको अल टाइम हाई ब्रेकआउटमै इन्ट्री गर्नु राम्रो हुन्छ। तर अहिले चाहिँ स्टक हेरेर पनि इन्ट्री गर्न सकिने अवस्था छ, किनभने मैले अघि नै भने हाइड्रो भयो माइक्रो भयो यिनीहरूको स्टक धेरै छ र तिनीहरूमा के हुन्छ भने स्टक सब इन्डेक्स अथवा नेप्से बजारकै पनि ट्रेन्ड डाउन भए पनि कतिखेर यिनीहरूमा पोजिटिभ सर्किट लागिरहेको हुन्छन्, राम्रो बढिरहेको हुन्छन्, त्यस्ता स्टक हेरेर इन्ट्री गर्न सक्नुहुन्छ। र अब हामी म्यानुफ्याक्चरलाई हेरौँ, म्यानुफ्याक्चरको अवस्था के कस्तो रहेको छ। म्यानुफ्याक्चरलाई हेर्ने हो भने म्यानुफ्याक्चर एउटा पोजिटिभ एरियामा छ है। तपाईहरुले हेर्न सक्नुहुन्छ म्यानुफ्याक्चरले यो एरिया है, यो एरिया म्यानुफ्याक्चरका लागि एकदमै महत्त्वपूर्ण एरिया थियो। त्यही एरियामा आएर के भएको छ त सपोर्ट क्रिएट गरिरहेको छ भने म्यानुफ्याक्चरका स्टक तपाईहरुले हेर्न सक्नुहुन्छ। र यो एरियामा बाइका लागि तपाईहरुले डराउने होइन है म्यानुफ्याक्चरमा। र त्यसपछि हाम्रो पहिलो टार्गेट भनेको अस्तिको यो हाई एरिया छ, यो नर्मल टार्गेट हो भने यसको ब्रेकआउटमा अझै हामी एग्रेसिभ इन्ट्री गर्न सक्छौँ र म्यानुफ्याक्चर पनि समग्रमा पोजिटिभ हुन खोजेको छ। स्टक हेरेर तपाईहरुले इन्ट्री गर्न सक्नुहुन्छ है म्यानुफ्याक्चरका। अब मेन भनेको सिमेन्ट कम्पनी नै छन्, अब धेरै भनेको अब अरू स्टकहरू पनि छन्, तर म्यानुफ्याक्चरमा अब सिमेन्ट सेक्टरतिर तपाईहरुले इन्ट्री गर्ने हो कि भन्ने प्याटर्न बनिरहेको छ, पोजिटिभ छ। यो एरियामा इन्डिभिजुअल क्यान्डलहरू बनेका छन्, साना साना क्यान्डल बनेका छन् भने तपाईहरुले स्टक हेरेर इन्ट्री म्यानुफ्याक्चरमा गर्न सक्नुहुन्छ है। र म्यानुफ्याक्चर पछि हाम्रो ट्रेडिङ रहेको छ। आज ट्रेडिङ केही पोजिटिभ देखिन्थ्यो, तर ट्रेडिङका दुईटा स्टक मात्रै छन्, तपाईहरुले स्टक हेरेर इन्ट्री गर्न सक्नुहुन्छ। समग्रमा ट्रेनलाई हेर्ने हो भने त्यस्तो पोजिटिभ देखिएको छैन है ट्रेडिङको, र वेट एन्ड सी नै भन्छु। तर दुईटा स्टक भएकोले स्टक हेरेर पनि तपाईहरु के गर्न सक्नुहुन्छ त हेर्न सक्नुहुन्छ। र अब अदर सेक्टरलाई हेरौँ, अदर सेक्टर हेर्ने हो भने एकदमै स्ट्रङ देखिएको छ है। हेर्ने हो भने हिजो पनि भोल्युम सहित बढेको थियो भने आज पनि स्ट्रङ भोल्युम सहित के देखिन्छ त वृद्धि देखिन्छ अदर सेक्टरमा। र तपाईहरुले मेन दुईटै रिइन्सुरेन्सहरू बढेको देख्न सक्नुहुन्छ है। मेन भनेको अदर सेक्टरमा चाहिँ के छन् त दुईटा रिइन्सुरेन्स एनआरआइसी र एचआरएल छन् भने एचआरएल एनआरआइसी धेरै नै माथि पुगिसकेको छ भने एचआरएल केही तल थियो भने आज एचआरएलमा पनि राम्रो मुभ आएको छ र यहाँ के देखिएको छ त राम्रो भोल्युम सहितको इन्ट्री देखिन्छ है। एचआरएल भयो यो एनआरआइसीमा भने तपाईहरुले एचआरएल एनआरआइसी लगायतका अन्य स्टकहरू पनि हेर्न सक्नुहुन्छ। एकदमै यो जुन रेसिस्टेन्ट थियो त्यसलाई ब्रेकआउट गरेको छ, अप ट्रेन्डमा गइसकेको छ भने स्टक हेरेर इन्ट्री गर्न सक्नुहुन्छ। अझै पनि के छन् त पोजिटिभ छन्। जस्तो म तपाईहरुलाई एचआरएल देखाउँछु है, एचआरएल को अब एकदमै राम्रो छ है। जसरी यो इन्डेक्सले ब्रेकआउट गरेको छ त्यसै गरी एचआरएल ले पनि ब्रेकआउट गरेको छ भने अझै पनि तपाईहरु एचआरएल मा इन्ट्री गर्न सक्नुहुन्छ। आज म्यासिभ भोल्युम आएको छ, यहाँ तपाई देख्न सक्नुहुन्छ 8,92,000 किताको कारोबार भएको छ भने यो 8,92,000 किता नर्मल मान्छेले त पक्कै पनि किनेको होइन, स्मार्ट मनीले नै किनेको हो भन्ने स्पष्ट देखिन्छ। त्यसैले तपाईहरुले एचआरएल लाई पनि हेर्न सक्नुहुन्छ है। लाइफ इन्सुरेन्सलाई हेरौँ है। लाइफ इन्सुरेन्सलाई हेर्ने हो भने आज लाइफ इन्सुरेन्स पोजिटिभ देखिएको छ, रेसिस्टेन्टको ब्रेकआउट गरेको छ, अप ट्रेन्डमा छ भने लाइफ इन्सुरेन्समा पनि तपाईहरुले इन्ट्री गर्न सक्नुहुन्छ, अप ट्रेन्डमा छ है। अब को रेसिस्टेन्ट भनेको लाइफ इन्सुरेन्सको यो 13,800 को एरिया छ, यदि यो एरियामा केही सेलिङ आउँछ अथवा अप्पर रिजेक्सन सहितका क्यान्डल बन्छन्, सेलरहरू एग्रेसिभ हुन्छन् भने केही तपाईहरुले रिस्क मिनिमाइज गर्न सक्नुहुन्छ। तर समग्रमा लाइफ इन्सुरेन्स एकदमै पोजिटिभ देखिएको छ है। र लाइफ इन्सुरेन्स पछि हामी अर्को हेरौँ, नन लाइफलाई हेरौँ है। नन लाइफलाई हेर्ने हो भने नन लाइफ पनि के देखिएको छ त पोजिटिभ नै छ है। समग्रमा हामीले नन लाइफलाई नै पोजिटिभ हेर्न सक्छौँ। त्यहाँ ट्विजर बटम क्यान्डलस्टिक प्याटर्न बनेको थियो भने आज अप्पर रिजेक्सन सहितको बुलिस क्यान्डल नै भनौँ है यो तल्लो एरियामा बनेकोले, र भोल्युम पनि बढिरहेको छ भने तपाईहरुले नन लाइफलाई पनि इन्ट्रीका लागि हेर्न सक्नुहुन्छ, बाई नै छ। र इन्भेस्टमेन्टलाई हेर्ने हो भने मैले लामो समय भन्दै आएको जुन यो 110 को एरिया छ यसलाई चाहिँ करिब करिब ब्रेकआउट गर्न खोजेको छ र अब तपाईहरुले चाहिँ इन्भेस्टमेन्ट सेक्टरका पनि स्टक हेरेर चाहिँ इन्ट्री गर्न सक्नुहुन्छ है। एकदमै पोजिटिभ देखिएको छ। तपाईहरुले यहाँ के देख्न सक्नुहुन्छ त रेसिस्टेन्ट ब्रेकआउट गर्न खोजेको छ भने यसको ब्रेकआउटमा एग्रेसिभ इन्ट्री पनि गर्न सक्नुहुन्छ स्टक हेरेर है। इन्भेस्टमेन्ट सेक्टरले के गरेको छ त रेसिस्टेन्टलाई चाहिँ लोअर लो र लोअर हाई, हायर हाई र हायर लोको फर्मेसनबाट के गरेको छ त ब्रेकआउट गरेको छ भने एकदमै स्ट्रङ देखिएको छ। इन्भेस्टमेन्ट सेक्टर लामो समय साइडवेज बसेर पोजिटिभ भएको छ भने स्टक हेरेर तपाईहरुले इन्ट्री गर्न सक्नुहुन्छ। र यसरी सम्पूर्ण सब इन्डेक्सहरूलाई पनि हेर्ने हो भने बजार के देखिएको छ त एकदमै पोजिटिभ देखिएको छ। र तपाईहरुले चाहिँ अब बजारमा इन्ट्री गर्न डराउने होइन भन्ने कुरा चाहिँ स्पष्ट टेक्निकलले देखाएको छ है। यो भनेको बजारमा लगानी गर्ने समय हो र त्यसैले नडराउनुहोस् भन्न चाहन्छु। र अब हिजोको भिडियोमा तपाईहरुले गर्नुभएका कमेन्टतर्फ लागौँ। सबैभन्दा पहिला बाई गर्ने है नि भन्नुभएको छ, ल ठिक छ सर। एसआइएफसी पिआरओएफएल सेल टार्गेट भन्नुभएको छ। एसआइएफसी लाई हेरौँ सबैभन्दा पहिला, एसआइएफसी श्री इन्भेस्टमेन्टलाई हेरौँ। अब एसआइएफसी लाई हेर्ने हो भने यदि अहिलेसम्म तपाईँको होल्ड नै छ भने होल्ड गर्नुहोस् है। यो एरियामा अब एक लेभलको टार्गेट भेट्यो है, नर्मल टार्गेट भेट्यो यसले 615-16 को एरिया भने त्यहाँबाट तल आइरहेछ भने अब तपाईँको बढीमा आइहाल्यो भने पनि 570 को आसपाससम्म आउला र यो एरियाबाट बढ्न थाल्यो भने बरु न्यू बाईका लागि हेर्न सकिन्छ, त्यस्तो डराउनु पर्दैन। तपाईँहरूले कम्तीमा पनि टार्गेट अब 650 को एरियालाई हेर्न सक्नुहुन्छ। यदि त्यसलाई ब्रेकआउट गर्छ भने 600 700 को आसपासतिर हेर्न सक्नुहुन्छ है। 700 को टार्गेट राखेर वेट गर्दा हुन्छ। यो 650 को एरियालाई पनि विशेष गरेर हेर्नुपर्ने देखिन्छ है। समग्रमा पोजिटिभ छ, अहिले सेल नगर्दा नै बेटर हुने देखिन्छ है। यदि तपाईँको पैसा छैन भने तपाईँहरूले सेल गर्ने हो। अहिलेका लागि त त्यस्तो सेलिङ देखिँदैन है। यो एरियामा त या अस्ति 600 भन्दा माथि जाँदाखेरि चाहिँ सेल गर्नु पर्थ्यो, रेसिस्टेन्टमा पुग्ने। र तपाईँहरूले एउटा के स्ट्राटेजी बनाउनु पर्छ भने या त रेसिस्टेन्टमा छुने बित्तिकै अब अलि सेल गर्ने है, रेसिस्टेन्ट नजिक पुगेर सेल आउन थाल्यो भने सेल गर्ने, यो क्यान्डलमा सेल गर्नु पर्थ्यो। गर्नु भएन भने या यो माथिबाट घटेर सपोर्ट ब्रेक भयो भने मात्रै सेल गर्ने हो क्या, नत्र अब त्यतिकै जहाँ पाए त्यहीँ सेल गर्ने स्ट्राटेजी चाहिँ नबनाउँदा नै राम्रो। र पिआरओएफएल हेरौँ, पिआरओएफएललाई हेर्ने हो भने पिआरओएफएल पनि सेम त्यस्तै देखिन्छ। अब केही घट्छ भने नि चिन्ता नलिनुहोस्, होल्ड गर्नुहोस्। र पिआरओएफएल तपाईँले टार्गेट हेर्ने हो भने यो एरियालाई हेर्न सक्नुहुन्छ है। 700 सम्म टार्गेट राखेर अझै होल्ड गर्दा नै बेटर हुने देखिन्छ है पिआरओएफएल। र जेएफएल बाइक जोन भन्नुभएको छ, जिएमएफआइएल गुहेश्वरीलाई हेर्ने हो भने यसलाई पनि होल्ड नै गरौँ, यो ठ्याक्कै रेसिस्टेन्ट है। तपाईँले हुन त अब अस्ति नै कमेन्ट गर्नुभएको भए चाहिँ यो एरियामा एउटा टार्गेटको एरिया भेटेर तल आएको छ, या तपाईँलाई मैले भनिसकेँ रेसिस्टेन्टमा छोएर अप्पर रिजेक्सन हुन थाल्यो भने त्यस्तोमा सेल गर्ने हो, नत्र भने यो एरियामा साइडवेज बस्ने देखिन्छ। बढीमा आयो भने यो एरिया है 530 को आसपाससम्म आउला र त्यहाँदेखि अझै बढ्ने देखिन्छ। त्यसैले होल्ड नै गर्नुहोस्। यदि न्यू बाईका लागि हेर्दै हुनुहुन्छ भने यसको 600 को भन्दा माथि गएपछि तपाईँ इन्ट्री गर्नुहोस् र टार्गेट तपाईँहरूले 700 को राख्न सक्नुहुन्छ है। 700 भन्दा नि 10% टार्गेट राख्न सक्नुहुन्छ है। यसमा इन्ट्री गर्नका लागि भोल्युम हेरेर भोल्युम सहित यसको ब्रेकआउट हुने नै देखिन्छ, त्यसमा चाहिँ तपाईँहरूले इन्ट्रीका लागि हेर्न सक्नुहुन्छ। र त्यसपछि हाम्रो जेएफएल भन्नुभएको छ है, जेएफएल को लागि हेरौँ। जेएफएल लाई हेर्ने हो भने अब जेएफएल को के देखिन्छ, जेएफएल पोजिटिभ नै छ, ठ्याक्कै रेसिस्टेन्टमा ठोकेर अप्पर रिजेक्सन सहितको क्यान्डल बनेको छ भने अब करिब करिब सपोर्टकै आसपासतिर आएको छ भने अब इन्ट्री चाहिँ तपाईँ गर्नको लागि हेर्दै हुनुहुन्छ भने यो एरियामा पोजिटिभ क्यान्डल बन्यो भने तपाईँले इन्ट्री गर्न सक्नुहुन्छ है। यदि भोलिकै दिनमा पनि पोजिटिभ बन्न थाल्यो, बायरहरू एक्टिभ हुन थाल्यो भने मजाले इन्ट्री गर्न सक्नुहुन्छ है। इन्ट्रीकै आसपासतिर तपाईँ हुनुहुन्छ, इन्ट्रीका लागि हेर्न सक्नुहुन्छ। र त्यसपछिको पहिलो टार्गेट तपाईँले 745 राख्न सक्नुहुन्छ, राम्रो टार्गेट रहेको छ है। 745, 600, 700 देखि 745 40 को है। र त्यसपछि गुड एनालाइसिस भन्नुभएको छ, thank you so much. SAPDBL के गर्छ भन्नुभयो, एसएपिडिएल बाई गर्दा हुन्छ भन्नुभएको छ। एसएपिडिएल हेरौँ, एसएपिडिएल एसपिडिएल हो, एसपिडिएल रहेछ है, सरी। एसपिडिएललाई अहिलेका लागि होल्ड नै गरौँ, यो एरियामा आएर त्यसपछि बढ्ने नै देखिन्छ। अहिले हाइड्रो सेक्टर नै हाइड्रो भएकोले त्यो चाहिँ यसमा देखिएको हो है। घट्दाखेरि त्यस्तो भोल्युम छैन भने नआत्तिनुहोस्, बरु अलिक कित्ता थप्न सकिन्छ भने थप्ने एरियामा छ है, डराउनु पर्दैन है यस्तो अवस्थामा बजारमा। र त्यसपछि माइक्रो नै हो त भन्नुभएको छ, ठिक छ, thank you, good analysis भन्नुभएको छ, thank you. अबको र्याली कहाँसम्म जाला भन्नुभएको छ। अबको र्याली हेर्ने हो भने हामी नेप्सेलाई हेर्नुपर्ने हुन्छ है। अब हामीले नर्मल हेरौँ है, अब त्यहीँसम्म जान्छ भन्ने हुँदैन है। तपाईँले जस्तो हामीले जुनसुकै बजारमा पनि अब एउटा टार्गेट हेर्ने भनेको यो फिब एक्सटेन्सनबाट हो है, यसरी टप लगाउने, त्यसपछि यहाँ उ गर्ने र अप ट्रेन्डमा बजार 0.1.618 सम्म जान्छ भन्ने हुन्छ है। जस्तो यो एरियासम्म जान्छ भने करिब करिब एउटा नर्मल करेक्सन सहित है बजार चाहिँ 4000 को आसपाससम्म जाने देखिन्छ है। र्याली अब नर्मल बिच बिचमा करेक्सनहरू चाहिँ आउलान्, जुन यो तरिकाले एकदमै एग्रेसिभ गएको थियो त्यो तरिकाले जाँदैन, तर बिस्तारै नर्मल करेक्सन सहित बजार 4000 सम्म चाहिँ यो र्यालीमा चाहिँ हामी भेट्न सक्छौँ है। त्यस्तो डराहाल्नु पर्दैन, बजार चाहिँ राम्रो छ। र एसपिडिएल बाई जोन भन्नुभएको छ, अहिले पनि थप्न सक्नुहुन्छ। तमोर एनालाइसिस भन्नुभएको छ, तमोरलाई हेरौँ, TAMO तमोर, तमोरलाई हेर्ने हो भने तमोरलाई अहिले होल्ड नै गरौँ है। यो एरिया त करिब करिब यसको यो एरियामा बायरहरू एक्टिभ हुने एरिया हो है, यो अल टाइम हाईको आसपासतिर छ। तपाईँहरूले चाहिँ छ भने होल्ड गरौँ, यदि किन्नका लागि हो भने यो एरियाबाट पोजिटिभ क्यान्डल बन्छ भने तपाईँहरू मजाले बाई गर्न सक्नुहुन्छ है, एग्रेसिभ बाई पनि गर्न सक्नुहुन्छ। बायरहरू एक्टिभ भयो, हाइड्रो सेक्टर पोजिटिभ भयो भने तमोरमा तपाईँहरू अझै इन्ट्री गर्न सक्नुहुन्छ, पोजिटिभ नै छ है, तमोरमा त्यस्तो डराइहाल्नु पर्दैन। एमपिएफएल टार्गेट सर भन्नुभएको छ, एमपिएफएल को टार्गेट हेरौँ। एमपिएफएल है, मल्टिपर्पोज फाइनेन्सको टार्गेटलाई हेर्ने हो भने मल्टिपर्पोज एक लेभलको टार्गेट भेट्टाएर केही साइडवेज छ, नडराउनुहोस्, छ भने होल्ड नै गरौँ है, अहिले नबेचौँ। यसलाई एमपिएफएललाई 800 को आसपासतिर हेर्न सकिन्छ है। एक लेभलको टार्गेट पुगेको छ भने 800 भन्दा माथि करिब 800 900 तिर हेर्दा राम्रो हुन्छ। अहिलेका लागि वेट एन्ड सी गरौँ। हस्त साथीहरू, अहिलेसम्म तपाईँहरूले यो भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।